हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
हेयर कलर, हेयर चाहवाला कलर। होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अन्त काहीँ नभएको फटाकी केटी प्रयोग गरेर मलाई खोरमा लाएर डल्लै लेमिनेसन हानिदिन खोज्दिने। तिमी पनि डल्लै कान खोलेर सुन कि त्यो चिम्पाङ्जीसँग कुनै पनि हालतमा तिम्रो सम्बन्ध जोडिँदैन, अन्डरस्ट्यान्ड?
होइन ए बल्छी, तैँले त्यो दुईतिर कानमा ट्याङ्रो झुन्ड्या छ, जतिखेर त्यो मोबाइलमा हेरेको छ, मस्किया छ, जिस्किया छ, होइन के हेर्दैछस् त?
यसपालिको तिज गीत हेरेर आयो क्या आमा, तिज गीत।
अह, तिजको गीत चाहिँ मरे पनि होइन ल। तिजको गीत भए त्यो काना ट्वाङ्रो झुन्ड्याएर मभन्दा अलग्गै बसेर किन हेर्थिस् र? तिजको गीत भए त मलाई ल्याएर यहाँ देखाउँथिस्, सुनाउँथिस्। खोइ
हे बुढीमाउ, तिमी बुझ्दैनौ क्या, आजकलका चाहिँ नि तिज गीत चाहिँ आमा छोरा घर परिवार सबैजना चाहिँ नि सट्ट लाएर एकै ठाउँ बसेर हेर्न मिल्दैन क्या। त्यही भएर चाहिँ नि यता चाहिँ नि साउन्ड चाहिँ बाहिर नआओस् भनेर इयरफोन लाउनु, यसरी ड्याममा लाएर अनि भिडियो हेर्ने हो क्या छुट्टै बसेर। आहा,
खै कुन्नी के हो, मैले त बुझ्नै सकिरहेको छैन। पहिला पहिलाको तिजको गीत त चेलीबेटीको कथा व्यथा मर्म झल्किन्थ्यो। अहिलेको गीत त यत्र यत्र ट्याङ्रो लाएका छन् काना, अनि युट्युबमा बसेका छन्, एक्लै एक्लै हेरेका छन्, छुट्टै छुट्टै बसेका छन्। भने के हो यस्तो तिजको गीत?
समाज यस्तै छ, अब रूपान्तरण हुँदैछ क्या।
भने यस्तो पनि तिजको गीत के हो, मैले त बुझ्नै सकिनँ। अँ सुन, यो नास्पातीहरू पाकिरहेछ है, तिज आएको छ, सबैको व्रत हुन्छ, अलिकति लगेर बेचेर नि बाबु, पैसा हुन्छ, अलिअलि खर्च हुन्छ है।
नस्पति बेच्नु पर्यो।
अँ है, ल त्यो झारेर है त।
ल ल ल, अहिलेलाई ल, अब अहिलेलाई यसलाई बन्द।
अँ ल।
नस्पति ठिकै छ, त्यो पनि राम्रै हो।
ओइ केटा, क्यारिचस् त्यहाँ?
हजुर ठुलोबा, यो ढोक्सा सबै पानीले भिजेर यहाँ हेर्नु न, घाममा सुकाइदिनु पर्यो भनेर त्यत्तिकै नाश हुन लाग्यो भने यहाँ भए सुक्छ नि यो, त्यत्तिकै भिजेर कसैलाई वास्ता छैन।
ल हेर, यो केटाले पो तरकारी काटिछ त, बुहारी खोइ त।
मन्दिर गएका छिन् क्या ठुलो बा?
मन्दिर अरे?
हजुर।
ए के पूजा गर्न गयो कि हुन् र?
व्रत छ क्या ठुलो बा?
के को लागि व्रत बसेकी हुन् र बुहारी?
के को हुनु नि, मेरो आयु लामो होस् भनेर व्रत बस्या नि, आयु तनक्क तन्काउनलाई।
यस्ता ठेट्नाको आयु बढोस् भनेर के व्रत बसिरह होलिन् बुहारी नानी।
बढी नबोले सुन्दरे, बजाइदिउँला।
ओए नखरा हो त, कति बाँच्छौ तिमीहरू।
ओहो, साउनी त पुरा सारीमा सजिएर पो आउनु भएको रहेछ त, कताबाट?
आज व्रत थियो कि, त्यही भएर मन्दिर गएर पूजा गरेर आएको नि।
धर्म कर्म व्रत भने त राम्रो हो नि, धेरै राम्रो। म लाग्छु ल अहिले।
हुन्छ।
ला भुइँमा खसिहाल्यो नि, फुटिहाल्यो नि। हेत्तेरिका, अलि राम्रोसित फ्याँक्न।
च्याप्प च्याप्प समात न आमा, कस्तो हो र?
ल ल ल ल ल, जम्मै फुट्यो, कामै लागेन नि।
ल है ल, ठ्याक्क थाप।
हेर सबै फुटेर नासै भइहाल्यो नि। ए बल्छी, यस्तो पाराले त भएन त बा, यस्तो कसले किन्छ? व्रतको बेला यस्तो किन्छन् त, न देउताल चढाउनु मिल्ने न खाना मिल्ने, यो चाहिँ भएन यो पारा।
त्यही त भने त आमा। ठिक छ, तिमी पिर नगर, केही न केही उपाय लाम्ला। उपाय लाएर जस्ताको त्यसरी नफुट्ने गरी टिपौँला है।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। अरू जेसुकै भए पनि यो तिजा बेला त नातिनीलाई लिन जान पर्यो गाँठे। अब नातिनी आउने भएपछि झ्याम्म तरिकाले दर पनि खुवाउनु पर्यो, दर खाने मेसो पनि मिलाउनु पर्यो। अब नातिनीको पहिलो तिज हो, पहिलो माइती भएको छु। ओहो, के चाहिँ गर्ने होला त?
कस्तो लाग्यो बुढीमा मेरो उपाय? अब ट्याक्रेको लाएर फत्ता हाल्ने सर जान्छ। हो, ठोकेन नि त। ल है ल, ठ्याक्क ठ्याक्कै भुइँमा झर्राउनु है, यसलाई चाहिँ नि केही पनि दाग साग लाग्नु हुन्न आमा।
तेरो उपायलाई चाहिँ माने है बल्छी, मैले माने। यी खै भुइँमा खस्नु भएको छैन, चोटबाट कहाँ लाउँछ यी।
अनि उपायमा त म त अनि नम्बर 1 नै हो नि त, पहिले कति मान्छेले लान्ला।
ल ल ल
पऱ्यो है, ठ्याक्क टिप्ने।
ल, ओ अब त यी खै कहीँ भुइँमा गएन नि, हेर त कति राम्रो। अनि त्यो सबै टिप, अब सबै टिप, अब तिजको बेला छ, मजाले खान्छन् क्या मान्छेहरूले।
ल ल
ल ल ल,
ल, मेरो बुढाको आयु लामो होस्, बुढीलाई सधैँ माया गर्नु,
ल
भगवान्ले सधैँ रक्षा गरून्। लिन।
भयो भयो, पर्दैन, ल भाग्यमानी भएस्।
ए आइपुग्यो बुहारी।
हजुर बुवा।
व्रत बसिरहेछौ, तिम्रो मनोकामना पुरा होस्। सुन्दरले तिउन काटिदिएछ, गएर भात तिउन पकाऊ।
हुन्छ बुवा, आज मेरो व्रत म खाना खाँदिनँ, हजुरहरूको लागि बनाइदिन्छु।
खानेकुरा खाए हुन्छ के अरे नि बुहारी, किन खाली पेट बस्ने?
के कुरा गरिरह होला ठुलो बाले पनि, यत्रो दुःख गरेर व्रत बसिरहेछ अपभंश गरिदिनलाई। पर्दैन खानु, मेरो आयुको लागि बसिरहेछ।
मिल्छ भने तिमी भात त के पानी पनि नखाऊ आज। भरे बेलुका तिमीलाई म केराको लस्सी बनाइदिन्छु। नखाऊ है नखाऊ, तिमी पानी पनि नखाऊ। मेरो व्रतको लागि आयु बढोस् भनेर व्रत लिइरहेछ। त्यति जानेहरू बिचमा प्वाक्क बोल्नुपर्छ।
आफू चाहिँ केरा खाइरहेछ, बुहारीलाई चाहिँ पानी पनि नखाऊ। कस्तो खालको केटो रहेछ।
मैले मन्दिरबाट भगवान्को चढाएर खाओस् आयु बढोस् भनेर ल्याइदिएको।
हेलो अर्ग्यानिक नस्पति आयो है, नस्पति
बल्छी के ल्याइस् तैँले?
नस्पति
नसपाती? अनि
खाला चाहिँ 120 रुपियाँ किलो।
कसरी किलो? 120। त्यही पनि यस्तो हरियो नसपातीको। उहाँ भैयाहरूले राता राता स्याउ 250 300मा बेच्छन्। अब तेरो यो यस्तो हरियो नसपाती 120मा के किनेर खानु हौ? भयो, तर एकचोटि खोइ एउटा ट्राई गरेर हेर्छु। जा।
भैयाहरूको रातो रातो स्याउ खाने, आफ्नै बारीको आफ्नै साथीले बेच्ने हिँडेको चाहिँ छैन।
बल्छीले त्यो एक डोको नासपाती बेचेर आएपछि त अर्को पनि एक दुई खेप टिपेर पठाउन पाएदेखि त यसपालिको तिज भने मजाले मानिन्छ कि।
लो हे पानी पनि आयो, नस्पति पनि आयो। ए ठुल्बा, ठुल्बा हो, ए ठुल्बा, कोही छैन भए
ए बल्छी
साउनी नस्पति लिउ, नस्पति ल ल नस्पति लिउ ल।
खै अब फलफुल त लिनै पर्ने थियो, तर यो त हेर्दै यस्तो हरियो हरियो नासपाती त के लिने हो र? बरु त्यो भैयाहरूले ल्याउने स्याउ पो रातो मिठो हुन्छ, यस्तो हरियो न हरियो त कहाँ लिन्छु त म, लिन्न भयो, लगे हुन्छ।
भैयाले ल्याएको रातो स्याउ लिने के कुरा गर्नु भयो, लिनु नै यस्तो राम्रो छ नि।
ओए, अनि हाम्रो पैसा चाहिँ कहिले फिर्ता गर्छस्?
तिर्छु क्या तिर्छु, यही बेचेर भने नि तिर्छु, नलिनु नि।
बेच्ने बेच्ने पो तेरो बारीको अब नस्पाती हामीले किनेर खानुपर्ने। हामी त यस्तो हरियो खाँदैनौँ। त्यो भैयाहरूले बेच्न ल्याउँछ नि रातो रातो हो, त्यस्तो किनेर खाने हो है। तेरो यो हरियो नस्पाती मेरो दुई जिउको बुढीलाई खुवाउँछु नि।
लो भन्नु खायो भयो भने त ए साउनी ए धकालिदिनु।
लिएर जा लिएर जा, पर्दै पर्दै तिमीले गाह्रो गाह्रो गर्नु पर्छ, म गरिदिन्छु।
ए तेर्का
ल लैजा लैजा। भैँसीलाई खोले दिन्छस् कि बाख्रालाई काटेर खुवाउँछस् कि बेच्छस् कि खोलामा हाल्छस् कि?
बेच्ने हो।
लैजा, यहाँ नराख,
पानी पनि आउँछ त।
जा जा जा।
साह्रो पनि नभन्नु भयो।
ए त्यसले जहिले त्यस्तै गर्छ।
आमा नि त
डोकाभरि के बोकेर हिँडेको तिमी? नस्पति?
नस्पति बेचौँ कि यसो गाउँतिर डुलाएको, कति पनि बिक्री नै भएन, कोहीले लिँदैनन्।
हो र, राम्रै छ त नस्पति, महँगो भन्यो होला। अनि
सस्तो महँगो भनेर होइन क्या पुग्स। गाउँका मान्छेहरू सबैजना के भन्छन् भने त्यो भैयाले लिएको रातो रातो चाहिँ स्याउ भए पो किन्ने, त्यो पो खाने हो त, जति महँगो भयो नि भन्छन् क्या। अनि तिम्रो त्यो मर्न नसकेका मामा चाहिँ कहाँ छ?
मामा घरै हुनुहुन्छ। तर बल्छु तिम्रो एउटा कुरा चाहिँ मलाई चित्त बुझेन है। अनि त्यस्तो केटीलाई मामालाई फसाउनु हुन्छ त? अनि म त केही उपाय लाएर घर फर्काउँछ होला भनेको त उहाँ पुलिसबाट गएर केसै लागेछ। त्यस्तो नि गर्छ नि त। अनि
हाम्रो बिचमा आएर कसैले कच्या कुचु गच्या कुचु गर्यो भने त पच्काइदिने हो। म त जरै शुद्ध उम्काएर फालिदिने हो त्यस्ताहरूलाई त।
अन्त यो छेपारेले मलाई डल्लै टेना दियो कि नभेट भन्छु नभेट भन्छु, मान्दै मान्दैन, के चाहिँ गर्ने होला कि। ओए अन्त कि तँलाई मेरो भान्जीसँग नभेट भनेको होइन?
बाटा भेट्यो जान्दैन आएर भेट्यो र
चुप लाग। तिमीलाई नभेट भनेको होइन?
बिचरा पोखेर के मामा, त्यो मानवता
अनि भेनाले भनेको कुरा मान्नु परेन मैले।
बल्छु।
थुक हेर त रैदालो बनाइदियो। मर्न सकिएर
ओइ ओइ हल्का रमाइलो।
ए यस्तो हरियो नासपाती कसले खान्छ र? कसैले लिएन त्यसो भए
कसैले लिएन नि। हेत्तेरिका बेच्न के गर्ने के बेच्न गएको के भन्छन् थाहा छ?
के गर्ने त अब?
यस्तो चाहिँ नि हरियो नस्पति खान्छन्, हामी त भैयाहरूले ल्याएको चाहिँ नि रातो रातो स्याउ खाने। ल
ल हेर त अब के गर्ने हो त भाइ,
के गर्ने मलाई थाहा छ। यो चाहिँ नि कसरी बेच्ने भन्ने कुरा मलाई थाहा छ। यो रुखका सबै टिपेर बेच्ने हो। ल मैले दिमाग लगाइसकेको छु क्या आमा।
कसरी बेच्छस्?
यहाँ छ क्या एउटा कुरा,
यसले आयो फेरि यसले यो,
80 रुपियाँ गोटाको
अनि यसले के गर्ने हो?
स्याउ बनाउनु, रातो रातो बेच्ने हो।
अनि यस्तो हालेर मान्छेलाई खुवाउनु हुन्छ? नचाहिँदो काम नगर्न बाबु।
हे तेरिका बुढीमाउ, यस्तो हालेर विषादी हालेर ल्या भन्ने सबैलाई थाहा छ नेपालमा, तर कसले चाहिँ नि अहिले रोके हाले। ल अब आँखोको पालो।
खै के के गर्छ यसले?
ल दुईटा डल्ला पाकेको चाहिँ नि रातो स्याउ भयो।
होइन, यो नासपातीलाई तैँले यसरी रातो लाएर बेच्न त लान्छन्, अनि मान्छेले पत्याउँछन् त तैँले यो के अरे स्याउ ल्याएको भनेर।
म जाने हो र यत्तिकै जाने हो र? ठ्याक्क लाएर जाने, ठ्याक्कै हेर्दाखेरि भैया त्यही भएर जाने हो। भैया आयो, यो हजुर आयो, हजुर आयो, स्याउ आयो भन्नु पऱ्यो नि। स्वर पनि चेन्ज गर्छु क्या म।
ल जेसुकै गर है। ए भगवान्, के के गर्छ के के यसले त। खै मान्छेलाई केही नभइदिए त हुन्थ्यो फेरि।
अब यो तिजको बेला छ, जसरी पनि फलफुल त बेच्नु पऱ्यो नि।
ल बुहारीले पनि त खा भयो भने त के रे नि।
होइन, हाम्रो ठुलो बाबुको दिमाग खुस्क्यो कि क्या हो? पानी पनि नखाने भनेर व्रत बसिरहेछिन् भन्ने थाहा छैन? अनि यिनले खाएन भने मेरो आयु चाहिँ कसरी बढ्छ? भातै नघिचिकन उठिदिन्छ अनि मलाई थाहा हुन्छ।
लौ म के भनौँ त, पेट भएको छ भने खा के रे, नत्र उठ।
होइन होइन बुवा, अब मैले व्रत बस्दा फेरि श्रीमानको आयु बढ्छ भने एक दिन त के एक महिना पनि नखाइकन बस्न सक्छु म।
गुड, भेरी गुड। यस्तो हो नि त श्रीमती भनेको। यस्तै श्रीमती पाए त अरू दुई तिनटै ल्याउँथे। ठट्टा गरेको क्या,
जे पाए त्यही नबोल्नु है व्रत बसेको बेलामा।
ठट्टा गरेको भने चाहिँ हँसाउनलाई भनेको, हाँस्दै हाँस्दिनँ भने भोकले हो।
ल ठ्याक्कै स्याउ नै देखियो नि है।
अब मेरो दिमागले काम गरेपछि स्याउ देख्दैन त बुढीमाउ।
के छ स्वर पनि चेन्ज भयो नि हैन?
आफै आफै अचम्मै हो।
आँखा हेर, मुख हेर, स्वर हेर, सबै चेन्ज। त्यसपछि मैले ए आयो हजुर काश्मीरको पाकेको स्याउ हजुर, ए हजुर गुलियो गुलियो भनेपछि चिन्छन् त।
आमामा चिन्दैन चिन्दैन चिन्दैन, मैले चिन्न तँलाई।
अरे बुढीमा कतिको स्याउ आयो हजुर, काश्मीरी स्याउ हजुर। तिमी घरमा बस।
ल ल जा छिटो गर, सबै बेचेर। अनि फेरि मुख बिगार्ने होइन, त्यो बोली बिग्रेला मुख बिग्रेला सबै राम्रोसित एकदम।
ठिक, मैले 30 डिग्रीमा ढल्काएको छु कि यो।
ल ल ल ल ल ल राम्रोसित जा।
अब यो छाता पनि खोलेर हिँड्नु पर्छ। आयो हजुर आयो, काश्मीरी स्याउ आयो हजुर, किलोको 300 रुपियाँ मात्र हजुर।
कस्तो देखिया मलाई।
आयो हजुर आयो, ए हजुर स्याउ आयो हजुर, स्याउ काश्मीरी स्याउ आयो हजुर, किलोको 300 रुपियाँ हजुर, काश्मीरी स्याउ आयो हजुर, काश्मीरी स्याउ आयो हजुर।
ओ भैया,
के हो स्याउ हो?
स्याउ हो हजुर,
किलोको कसरी हो?
300 रुपियाँ किलो हजुर।
300 रुपियाँको।
हजुर
अनि स्याउ त राम्रो छ नि?
हेरी लिनुहोस् न,
ए रातो रातो है स्याउ त राम्रै रहेछ भैया होइन?
राम्रो छ हजुर, पाकेको छ साह्रै गुलियो, काश्मीरको स्याउ हजुर। कति राखिदिउँ हजुर?
2 किलो जति जोखिदिनु नि त।
2 किलो हुन्छ हजुर।
अब काश्मीरको स्याउको नाम त सुनेको थिएँ के अरे, खाएर आज हेर्नु नि पर्यो। राम्रो राम्रो हालिदिनु है भैया।
एक त्यसको चिन्तै नगर्नुहोस्, सबै पाकेको छ हजुर, साह्रै राम्रो छ हजुर।
अब काश्मीरको स्याउ राम्रो नभने त कुरै भएन नि।
2 किलो भन्नुभयो होइन?
2 किलो 2 किलो ल लिनु।
600 रुपियाँ हजुर।
600 हो, 500 हुँदैन?
600 हुँदैन हजुर, 10 रुपियाँ फाइदा छ हजुर जम्मा हजुर।
ल ल ल, जम्मा 10 रुपियाँ। ठिक छ, ल ल ल
ल
ल है भैया, फेरि फेरि पनि ल्याउनु यस्तो राम्रो स्याउ काश्मीरको।
मेरा बा होइन, डोकाभरि घाँस पनि लिएर हिँड्यो छ। यो हात के हो फेरि?
अब यो काश्मीरको स्याउ क्या झुलेबा, त्यो भैयाले ल्याएर छ, यसो खाइदियो कि भनेर किने 2 किलो जति।
यो काश्मीरको स्याउ हो होइन, कति राता राता हुन्।
अनि
त्यो बल्छी खाना आकाले हरियो हरियो नास्पाती 120 रुपियाँ किलो भनेर बेच्दै हिँड्यो थियो। हेर त, यति रातो रातो स्याउ खान छोडेर त्यो नास्पाती कसले खान्छ? ए भैया, मलाई पनि 1 किलो जति राखिदेऊ त। ल ल ल।
ए हजुर हजुर
ए भैया, स्याउ कसरी दियो छौ?
300 रुपियाँ हो हजुर बा।
मेरा बा 300 रुपियाँ। हेर त, स्याउ पनि राता राता टनक्क पाक्यो रहेछन्। खै 1 किलो जति राखिदेऊ त मलाई पनि।
1 किलो भइहाल्छ नि हजुर,
ल अलिक गतिलो गतिलो छानेर राखिदेऊ है।
पिरे नगर्नु हजुर।
यो हाम्रो गाउँको एउटा बल्छी छ नि ढेँडे, हो त्यो खाना आकाले हरियो हरियो नस्पति बेच्दै हिँड्यो रहेछ।
हजुर
यति राता राता स्याउका दाना खान छोडेर त्यो ढेँडेले बेचेको नस्पति खान्छु क्या मैले?
हुँदैन हजुर, यही खानुपर्छ हजुर, मिठो छ हजुर, ठुल्ठुलो राखेको छु हजुर।
अलि ठुलो राखिदेऊ है, ठुलो ठुलो।
ल हजुर ठ्याक्कै नै भयो हजुर, एउटा धेरै भएको छ,
छैन छैन, एउटा चाहिँ अलि कम भएछ, हाल त खोइ।
एउटा थप्पै भयो हजुर। ल ल 300 रुपियाँ हजुर।
ल थप थप। ए पैसा दिनुपर्छ। 300 रुपियाँ हो, 300। ल
हजुरको जय होस् हजुर।
ल, यस्तै यस्तै स्याउदाना लिएर हाम्रो गाउँतिर आइराख्ने गर, मजाले बिक्छ के है।
हुन्छ हजुर। आयो हजुर, आयो हजुर, आयो आयो हजुर, कश्मीरे स्याउ आयो हजुर, कश्मीरे स्याउ,
कोही नभए बेला त किन कराउनु परेन, आँखा चिम्मा गरेर।
कश्मीरे स्याउ आयो हजुर, कश्मीरे स्याउ, कश्मीरे स्याउ हजुर, रातो रातो दाना हजुर।
ओइ ओइ हल्का रमाइलो।
यो भैयाहरूले स्याउ चाहिँ साह्रै मजाको राम्रो राम्रो रातो रातो बेच्ने हो।
बुहारी, बुहारी, बुहारी,
बुढीलाई व्रत बस भनिएको छु, आज त व्रत भयो, के खाने भोलि खान्छ मजाले। ल
ए बुहारी,
होइन, नाङ्लोले हम्केर राख्नु भएको छ त, के भयो मेरो बुढीलाई?
पुगेछ बच्चे, के हुन्थ्यो यहाँ बेहोस भएर लडिन बुहारी।
होइन के भएर बेहोस भयो नि त अनि?
बुहारी
ए बुढी, बुढी, ए बुढी, ल हेर, ए उठा त उठा, ए उठाएर त राख्नुपर्छ नि, रगत सरो होला। ए बुढी, बुढी उठाएर त राखिदिनु पर्छ नि।
ऊ यहाँ अडेस लगाइदिएन।
यहाँ सिधा बस, सिधा बस, म चाहिँ होस्।
स्याउ लिएर कस्तो राम्रो राम्रो भैयाले बेचिरहेको थियो, रातो रातो स्याउ लिएर आएँ। तिमी भने चाहिँ यस्तो गरेर लडेर हुन्छ? आज त खानु मिल्दैन, भोलि खानुपर्छ।
बुढो, म त कस्तो आँखा तिरिमिरी भएर पुरै घुमायो।
हजुर। चक्करै लागेछ नि। अब बुढो आइसक्यो क्या, पिर नगर, ठिक हुन्छ।
अझै पिर नगर भनेर भन्छ बच्चिया। यहाँ बेहोस भएर झन्डै परमधाम गएथिन् बुहारी। लु व्रत त बस्ने हो क्या केटा, धर्म पनि मान्ने हो, भगवानको पूजा पनि गर्ने हो, तर यस्तो पानी नै नखाइकन व्रत बस बुढी भनेर भन्छन् त, माया दया हुन्न बज्जे। हामीले पानी खा भन्दा पनि खाइनन् बुहारीले, तिमी आइन्जेल कुरेर बसिन्।
ओए बान्द्रे, अब के को घिरौला जस्तो नाक फुलाएर बस्छु भन्छु कि म?
के
बुहारीलाई केही खुवा, पानी खुवा, स्याउ खुवा, बिचरा गाह्रो भइसक्यो।
अनि अर्को कुरा नि सुन त केटाकेटी हो, यो संसारमा भएका सबै जीवित प्राणीहरूको इज्जत गर, माया गर, अनि भगवान त्यसै खुसी हुन्छन् नि। ला पानी खान दे त।
पहिले पानी दिनु नि, महाभारत सुनाएर पानी दिनुपर्छ।
अनि जानेको कुरा बोल्न नपाउने मैले?
लौ पानी खाऊ।
ऊ बुढाले भनेपछि त खाऊ भो। अब
खाऊ खाऊ खाऊ, मै खुवाइदिन्छु।
ए सबै बिग्यो है।
छोपा छोप मान्छेले चाहिँ नि आहा कस्तो राम्रो चाहिँ नि पाकेको स्याउ, अरे भैया भनेर सब लिएर गयो।
तर बिक्न त बिक्यो, घरमा लगेर हेर्दाखेरि त्यो रङ लाएको रहेछ भनेर थाहा पायो भने त मार्छन् होला बाबु।
के कुरा गरे होला बुढी माउले? अब घरमा लगेर थाहा पाएर माऱ्यो भने पनि भैयालाई खोजेर मार्ने हो। यतिखेरको भैयालाई एकछिनपछि यो भैया हुँदैन, हुलियै चेन्ज। त्यसपछि कहाँबाट मार्नु? भैया खोज्छ, हामी त हता हता पानीमाथि ओभानो भन्छ नि। अब यही पैसाले ठ्याक्क तिजको गीत बनाएर भिडियो बनाएर युट्युबमा हाल्ने हो, त्यसपछि डलर।
ल ल बा, जे जे गर्नु छ गर, म त के भन्नु र।
कहाँ कहाँबाट आएको स्याउ हो, धोई पखाली नगरिकन त खान भएन नि। कतिजनाले छोछन्, कतिजनाले के के गरेको छन् यसमा। मेरा बा के अचम्म यो, लो रातो रातो गतिलो स्याउ रहेछ भनेर 300 रुपियाँ किलो दाम हालेर पैसा किन्यो, अहिले त रङ पो दल्यो रहेछ क्या यसमा। ल ओहो, यो त नस्पतिको पो स्वाद रहेछ त। होइन, कतिसम्मको फटा रहेछ त भैया, नस्पतिमा रङ दलेर स्याउ भनेर बेच्दै हिँड्यो रहेछ। त्यो खानाकालाई भेटेँ भने मैले यही नस्पतिका दाना टाउको फोर्न सकिनँ भने मेरो नाम पनि झुले होइन। हेर त 350 रुपियाँ दाम।
के भयो?
राम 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 राम। ओए मानु, के हो कस्तो गनाएको यार यो? ल हातैभरि रङ पनि लगाइरह त।
गनाएको छ रे?
अनि यो मधेसीले हामी सबैलाई ठगिया हो।
हो त रहेछ त। पक, अब यसको फोटो खिचेर फेसबुकमा हालिदिइहाल्नुपर्छ।
हालेर स्ट्याटस पनि लेख सचेत भनेर।
त्यो त लेख्नु पर्यो हो नि, हामीले त खायो खायो, अरूले चाहिँ खानु भएन नि त है। ल।
आच्छा, पाकेको स्याउ भनेर त नास्पति पो रङ दलेर दिएको रहेछ त यो भैयाले त।
आई, यो माने दाइले के पोस्ट गरे फेसबुकमा? ल, अघि भैयासँग किनेको रातो स्याउ रङ पो दल्या हो त्यसमा। मामा, मामा,
अन्त के भयो के मान्छे?
अघि भैयासँग किनेको स्याउ लिएर आउनु त।
अन्त किन हो?
त्यो स्याउमा त रङ पो दले जस्तो छ त।
हो र?
माने दाइले फेसबुकमा पोस्ट हालिरहनु भएको छ यहाँ।
ओके छ त एकछिन ल। डल्लै दिमाग ह्याप्स हुने कुरा पो त हो त है। ल त भान्जी।
ल,
आम्बो, अन्त भान्जी पुरै हरियो पो छ त हो। हरियो नासपातीमा डल्लै रातो लेमिनेसन पो हान्दैछ त कि।
रङ पो दल्या रहेछ।
अन्त कि भान्जी, त्यो भैयालाई हाम्रो गाउँमा छिरो भने मात्रै नि त्यसलाई ठाउँको ठाउँ लेमिनेसन हानिदिन्छु के म। अन्त बाहिरबाट ल्याएको फलफुलमा यसरी डल्लै रङ दलेपछि यो दुई नम्बरी फलफुल खाएपछि त हाम्रो शरीर डल्लै ढुटो हुन्छ। अनि हामीले फलफुल खानु पर्यो भने अनि भान्जी के चाहिँ गर्ने होला कि?
किन टेन्सन लिनु भयो कि मामा? बल्छुको बारीमा छ त त्यत्रो नस्पति, अब त्यही जाने त्यहीबाट लिएर आएर खाने।
त्यो चिम्पाङजीको अनुहार सम्झिँदा त्यसको बारीमा फलेको फलफुल त के खानु, तैपनि यो दुई नम्बरी फलफुल खानुभन्दा त त्यही आइटम ठिक छ भान्जी, डल्लै राम्रो कुरा गरेको।
ल एक एकजना गरेर मात्रै जाने है, पालो मेट्ने होइन, एक एकजना गरेर।
दुईजना बुढाबुढी छौँ, तीमाथि दुई जिउको मान्छे कसरी छोडेर जानु? आऊ बुढी, दुईजना किन्ने हो।
अनि दुईजना किन्ने हो? ल ल ल जाउँ, ल जाउँ जाउँ।
आऊ।
ल एकछिन है, एकछिन एकछिन, एक एकजना गरेर है बाबा, उनीहरू आउँछन् अनि जाने है।
पाले पालो।
पालै पालो।
ए नमस्कार, के छ?
नमस्ते। ठिक छ।
अनि होइन केटा, यतापट्टि 500 यतापट्टि 300 छ, के फरक छ दुइटामा?
अच्छा फरक हुँदैन त, यतापट्टिको चाहिँ यी हेर्दै एकदम नराम्रा, हेर्दाखेरि नै म जस्तो क्या, ए कति नराम्रो दाग लाएको। यतापट्टिको चाहिँ हेर्दै एकदम राम्रो, तपाईँको श्रीमती जस्तो पोटिला पोटिला गाला भएको राम्रो खाँदा।
झरझर परेको
कुन चाहिँ लाने हो त भन्नुहोस् है। राम्रो अब स्वास्थ्यको लागि त अब यो राम्रै 500 होला लयो हुने हो।
बुढो महँगै लैजाऊ, किन अब स्वास्थ्यको कुरो छ है।
है यस्तो बेलामा। हो हो,
500 कति किलो लाने?
अब 2 किलो 4 किलो लैजाऊ।
4, 1 2 3 4, 2000।
तर अलिक केटा महँगो भयो यो।
अब आफ्नै बारीको उत्पादन हो, अब जहाँ त्यहीँबाट आएको सुई हाले हो र
जाउँ जाउँ, खानुपर्छ अब यस्तो दुई जिउको बेलामा फलफुल।
हुनु पर्यो नि, हुनु पर्यो। एउटै रुखको पनि के फरक हो र, हामीलाई थाहा छैन फरक त।
बुढाबुढीले 2-2 किलो 4 किलो हान्यो, सेवाको लागि धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
ल 4 किलो, 4 किलो है।
4 किलो हाल्यो है, हालेछन् हालेछन्।
अन्त अब परिवार पनि धेरै भएपछि 4 किलो। आमा अब म जाउँ?
एकछिन पखाउनु बाबा, उताबाट आइज भनेर सङ्केत आउनु परेन, अनि मात्रै जाने हो कि। ल ल जाउँ अब, ल जाउँ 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 जाउँ।
अब जाउँ? हस् हस्।
ल एकछिन एकछिन है बाबा।
ल welcome.
के गर्नु केटा, अब भैयाहरूले स्याउमा रङ लाएर बेचेर ठगिहाले, अब लास्टमा तेरो यही अर्ग्यानिक नस्पाती खानु पर्यो।
अर्ग्यानिकै हो।
तर यो के हो, खानु त पर्यो, यो 300 छ, यो 500 छ, फरक चाहिँ के छ? नस्पाती एउटै होइन?
भोलि हेर न, 100 रुपियाँको टी सर्ट र 1000 रुपियाँ टी सर्ट एउटै हुन्छ? फरक हुन्छ नि। यो 300 भनेको चाहिँ नि खाँदाखेरि छोक्रा खाएको थियो, च्याप्ल्याङ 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 हुन्छ। यतापट्टि 500 भनेको चाहिँ नि झरपट्टि हुँदाखेरि सर चाहिँ नि रस आउँछ, शरीरका अङ्ग अङ्ग तन्तु तन्तुमा जान्छ, स्वास्थ्यको लागि कुन लान्छ?
रसिलो स्वास्थ्यको कुरा छ, घट्नु त भएन नि। ए 500 खाले पनि लानु पर्यो बरु।
कति किलो किलोको हो?
राम्रो चाहिँ कुन चाहिँ छ? किलो किलो हो? ल त्यसो भए 2 किलो लगेँ मैले।
1000
अलि मिलाउनु मिल्दैन साथीले?
मिल्दैन, आफ्नै बारीको यो मिसावट छैन। 1000।
ल ल ल, मिल्दैन भने पनि ल
ओके
ल है त,
ल ल, स्वास्थ्यको कुरा छ केटा।
यही भने मैले।
व्यापार भनेको ग्राहकको मनोभाव बुझ्ने रहेछ क्या। अझै यहाँ 1500 राख्यो भने लान्थे मान्छेहरूले। त्यसका बाजे
सुन्दरी चाहिँ आएन?
लाइनमा ठ्यास्सा उभिरहेको थियो ठुलो।
ए, किन लाइनमा बस्नु पर्थ्यो त? तिमीहरूले ल्याइहालेको थियौ त।
मैले त त्यही सोचेको नि, त्यसको र सोच र हाम्रो सोचै मिल्दैन ठुलो बा। आएको भए पनि हुन्थ्यो।
हिजोसम्म नासपाती किनेर खाओ भन्यो भने गाउँका मान्छे के भन्थ्यो थाहा छ तँलाई? ए सुन्दर बाबु, ल नासपाती टिपेर खाने भए खाउँ, किनेर लैजाने पनि लैजाउँ।
किनेर खानु रे? आफ्नै गाउँघरमा फलेको नासपति, त्यो पनि आफ्नो काली आमाको घरमा फलेको नासपति मैले किनेर खानु भन्नुहुन्छ के रे? के चिन्नु भएन र?
चिनेरै भने हो सुन्दर बाबु। अब सित्तैमा त यत्रो दुःख गरेर राखेको कहाँ खान पाइयो र?
यस्ता हरिया नासपतिलाई पैसा हालेर चाहिँ खान्न के रे आमा? पैसा तिरेर चाहिँ होइन, फ्रीमा पाएँ सित्तैमा पाएँ एक दुईटा डल्लोसम्म खान सक्छु के रे म।
तर त्यही मान्छे होला आज चाहिँ नि किलाको 500को दरले बेच्यो। अनि बुढी बाउ, मेरो टिरिक कस्तो लाग्यो?
मलाई मन पर्यो।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
अल आउट लामखुट्टेको यमराज।
हेयर कलर हेरचाहवाला कलर। होए होए होए। Godrej expert rich cream हेरचाहवाला colour.
Associate sponsor.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45मा।
प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Marketed by Media Sense.